ल, हामीले एउटा म्यानुफ्याक्चरिङ कम्पनीको क्वेसन लिएका छौँ। यो म्यानुफ्याक्चरिङ कम्पनीको केसमा कसरी मास्टर बजेट बनाउने भन्ने कुरो चाहिँ यो हामी हेर्छौँ आज। र यसमा हामीलाई क्वेसनमा दिएको इन्फर्मेसनको आधारमा बनाउनु पर्ने के रहेछ त भन्दाखेरि सबभन्दा पहिले मेटेरियल पर्चेस बजेट रहेछ, क्यास बजेट रहेछ र ब्यालेन्स सिट भनेको छ। तर यहाँनिर हाइड गरेको कुरो के हो भन्दाखेरि बजेटेड इन्कम स्टेटमेन्ट भनेको छैन। ए बनाउनु नपर्ने रहेछ कि भने त्यो होइन। बजेटेड इन्कम स्टेटमेन्ट नभने पनि त्यो नबनाइकन ब्यालेन्स सिट बन्दैन, त्यस कारणले त्यो पनि बनाउनु पर्छ। त्यसै हामी सबभन्दा पहिले मेटेरियल पर्चेस बजेट बनाउँछौँ। यहाँ मैले सोल्युसन लेखेँ। त्यसै हामी के गर्छौँ, यहाँ लेख्छौँ टाइटलमा material purchase budget. Material purchase budget यसको किन यसले मलाई गरिरहेछ। मेटेरियल पर्चेस बजेटको हामी फर्मेट बनाउँदाखेरि हामी के गर्छौँ त भन्दा जनवरी, फेब्रुअरी, मार्च यो आइटम्स राख्छौँ। जनवरी, फेब्रुअरी, मार्च, त्यसपछि टोटल, टोटल पछाडि एक महिना कम्तीमा एक्स्ट्रा राख्छौँ। आइटम्स, त्यसपछि जनवरी, फेब्रुअरी, मार्च, त्यसपछि टोटल, त्यसपछि अप्रिल। त्यसै यो भयो हाम्रो मेटेरियल बजेटको। यसलाई हामी मेटेरियल पर्चेस बजेट भनिन्छ। मेटेरियल पर्चेस बजेट बनाउनलाई मेटेरियल बजेटभित्रको दुइटै कम्पोनेन्ट एउटै ठाउँमा हामी बनाउँछौँ। अस्ति पनि मैले भनेको थिएँ, मेटेरियल बजेट मात्रै बनाऊ, मेटेरियल पर्चेस बजेट मात्रै बनाऊ भने हामीले दुइटै कम्बाइन बनाउँछौँ। क्वेसनको रिक्वायरमेन्टमा नै मेटेरियल रिक्वायरमेन्ट बजेट पनि छुट्टै, मेटेरियल पर्चेस बजेट पनि छुट्टै भनेको हुन्थ्यो भने त्यही अनुसार बनाउने। यसको लागि सबभन्दा पहिले हामी के राख्छौँ भन्दा प्रोडक्सन युनिट राख्छौँ। प्रोडक्सन युनिट हामीले यहाँ दिएको छ फर्स्ट स्लाइडमा 5,500, 6,000, 5,000, 5,500, 6,000, 5,000, 4,500, 5,000 यहाँ टोटल गर्छौँ। त्यसपछि लास्टमा 4,500 छ, राख्नु चाहिँ पर्छ। 16,500 होला। अब प्रोडक्सन युनिट पछाडि हामीले के गर्नु पर्छ त? Raw material requirement rate, raw material requirement rate यसले मल्टिप्लाई गर्नुपर्छ। र मेटेरियल रिक्वायरमेन्ट कहाँ छ त भन्दाखेरि यहाँनिर सेकेन्ड स्लाइडमा होला। यहाँमा चाहिँ each unit of finish product would need 2 unit of material. एक युनिट प्रडक्ट प्रडक्सन गर्दा 2 युनिट चाहिन्छ भने चाहिँ वर्डमा दिएको छ यहाँनिर। त्यसो भए हामीले के हो त र मेटेरियल रिक्वायरमेन्ट रेट कति भयो त? एक युनिट प्रडक्सन गर्नलाई कति युनिट मेटेरियल चाहिन्छ भन्दा into 2 units, into 2 units, into 2 units. टोटलमा चाहिँ हामी राख्दैनौँ, गर्न चाहिँ क्यालकुलेसन गर्न चाहिँ मिल्छ, राख्ने चाहिँ देखाउन चाहिँ मिल्दैन। इन्टु 2 युनिट्स। यसले के आउँछ त? टोटल र मेटेरियल रिक्वायर्ड आउँछ। टोटल र मेटेरियल रिक्वायर्ड आउँछ। यो कति आयो? 11,000। यो कति आयो? 12,000। यो कति आयो? 10,000। यो कति आयो? 33,000। यो कति आयो? 9,000। टूले मल्टिप्लाई गरेको। अब हामीले के गर्छ? क्लोजिङ स्टकको हेर्नु पर्यो। क्लोजिङ स्टक चाहिँ के भएछ अहिले म देखाउँछु। एड गर्ने इन्डिङ इन्भेन्ट्री भने इन्डिङ इन्भेन्ट्री र मेटेरियलको हेर्नु पर्यो। फिनिस गुड्सको लागि प्रोडक्सन बजेट बनाउँदा प्रोडक्सन बजेट बनाउनु पर्ने छैन। इन्भेन्ट्री पोलिसी यहाँनिर दिएको छ। The inventory of finished goods and raw material would be 50% of the sales need of the next month and यो चाहिँ फिनिस गुड्सको हो and material need for the production of the next month. Material need भनेको चाहिँ नेक्स्ट मन्थ्सको मेटेरियल निड भनेको यहाँ के हो त भन्दाखेरि यिनीहरू यहाँको जति छ त्यति पुरै अरे, यति पर्सेन्ट उति पर्सेन्ट भनेको छैन, 50% चाहिँ प्रोडक्सन बजेटलाई चाहिने फिनिस गुड्सको मात्रै हो। यहाँ कति त भन्दाखेरि यसको नेक्स्ट मन्थ भनेको कति हो भन्दाखेरि 10,000। यो 10,000 कहाँ आयो? यो 10,000 आयो। यो 12,000 कहाँ आयो? यो 12,000 आयो। यो 12,000 यहाँ आयो। यहाँ के आउँछ त भन्दाखेरि यो 9,000 आउने भयो, यहाँ 9,000 आउने भयो। त्यसै क्लोजिङ स्टक टोटल हामी गर्दैनौँ, अन्तिम महिनाको लेख्छौँ भनेको थियौँ हामीले। अब यतापट्टि चाहिएन हामीलाई, यतापट्टि हामीलाई दिएको पनि छैन, चाहिँदा पनि चाहिँदैन। त्यसै यसलाई हामी के भन्छौँ? टोटल भन्छौँ। लेस गर्छौँ अब बिगिनिङ इन्भेन्ट्री अथवा ओपन स्टक। बिगिनिङ इन्भेन्ट्री के हुने भयो त? यो 12,000 यहाँ आउने भयो। यहाँ अहिले हामी हेर्छौँ यहाँनिर 22,000 भयो, यो 12,000 यहाँ आउने भयो। भनेको जनवरीको क्लोजिङ स्टक 12,000, फेब्रुअरीको लागि के हुने हो? ओपन स्टक हुने भयो। भन्नु है, नबुझेको छ भने चाहिँ भन्नु है, खासै त्यस्तो त छैन होला छन् त, त्यही पनि मैले यो देखाउँदा जिगज्याग हुनसक्छ, त्यस कारणले म यसलाई पछाडि चाहिँ हाइड गरिदिन्छु। त्यसै गरी यो 10,000 कहाँ जाने भयो? यहाँ आउने भयो। यो 19,000 भयो, यहाँ ओपन स्टक भएर कति आउने भयो त भन्दाखेरि 10,000 आउने भयो। 10,000 भनेको कुन त भन्दाखेरि यो 10,000, यो 10,000 यहाँ आउने भयो। यो 9,000 यहाँ त जान्छ, तर यो माथिदेखि इन्फर्मेसन ग्याप भइसक्यो, त्यतातिर अहिले हामी नजाउँ। यहाँ कति होला त? यो चाहिँ हामीलाई दिएको छ, हामीलाई यहाँ दिएको छ। यहाँ हेर्नु त ओपनिङ ब्यालेन्स सिटमा र मेटेरियलको इन्भेन्ट्री कहिले त भन्दाखेरि जनवरी 1, 2006मा 11,000 थियो। भनेको हामी जनवरीमा ओपन स्टक कति थियो अरे? 11,000 युनिट थियो। त्यसै अब हामी 33,000 42,000 भयो होला यो। अब ओपन स्टक टोटलमा के गर्छ? लास्ट मन्थको, सरी फर्स्ट मन्थको 11,000लाई राख्छौँ। यतापट्टि हामीले पर्दैन। यो आयो मेटेरियल पर्चेज इन युनिट्स आयो, युनिट्स हुन्छ कहिले केजी हुन्छ। मेटेरियल पर्चेज इन युनिट आयो भनेको यसमा माथिको घटाइदिन्छौँ। कति कति हेर्नु त, 23,000 माइनस 11 12,000 होला सायद। सिमिलरली 22,000मा 10,000 भयो, 12,000 माइनस गर्दाखेरि 19,000मा 10,000 9,000 भयो होला। यहाँ पनि 42,000मा 31,000 हो कि। यो भयो मेटेरियल बजेट। तर यसलाई फेरि अझै के गर्न पाइन्छ त? पर्चेज प्राइस पर युनिटले मल्टिप्लाई गर्न पाइन्छ, किनभने मेटेरियल पर्चेज युनिटमा मात्रै भएर त रुपिजमा चाहियो। यहाँ दिएछ मेटेरियल कस्ट चाहिँ the material would cost rupees 2 per unit भन्छ। मेटेरियल कस्ट पर युनिट पनि रुपिस 2 नै छ। त्यसो सबैलाई रुपिस 2ले मल्टिप्लाई गरिदिने, सबै ठाउँमा रुपिस 2ले मल्टिप्लाई गरिदिने। यहाँ पनि रुपिस 2ले मल्टिप्लाई गरिदिन्छौँ हामी। यहाँ टोटलमा चाहिँ टोटल चाहिँ यो रेट चाहिँ टोटल गर्न मिल्दैन, त्यस कारणले राख्दैनौँ, मल्टिप्लाई चाहिँ गर्छौँ। अब यो के आयो त भन्दाखेरि मेटेरियल पर्चेज इन रुपिज आयो। कति त हेर्नु त, 22,000, 12,000 into 2 24,000, 10,000 into 2 20,000, 9,000 into 2 18,000, 31,000 into 2 62,000। भनेको 31,000 इन्टु 2 गर्दा पनि हुन्छ। यो तिनवटा जोड्दा पनि त्यति नै आउनुपर्छ। यो भयो मेटेरियल पर्चेज बजेट। यसमा केही छ कन्फ्युजन? यहाँनिर चाहिँ मैले बुझिनँ सर भन्ने हो भने म भनिदिन्छु। बुझेको छ भने हामी फेरि क्यास बजेटमा जान्छौँ। पक्कै पनि केही छैन होला।
अब हामी क्यास बजेटमा जाउँ। क्यास बजेटको लागि मैले अस्तिकै फर्मेटलाई कपी गरेँ। कपी गर्दै सजिलो होला भनेर चाहिँ। ल, क्यास बजेट जनवरी फेब्रुअरी मार्च त्यो पनि चाहिन्छ। अनि यो सेल्सको फिगरहरू चेन्ज होला। अनि यसमा नयाँ कुरो छ है, एकदमै ध्यान दिने। यो चाहिँ अलिकति थोरै नयाँ कुरो छ, सहिलो पनि छ, फेरि अलिकति नयाँ कुरो पनि छ। ब्याड डेट्स भएको केस छ। ल, क्यास बजेटको मैले फर्मेट बनाएँ। अब क्यास बजेट बनाउनलाई हाम्रो रिक्वायरमेन्ट हेर्नु त, cash collection and disbursement budget भनेको कलेक्सन भनेको पैसा आएको, डिस्बर्समेन्ट भनेको पेमेन्ट गरेको भन्नु खोजेको। चाहे जेसुकै होस् क्यास बजेट हो। क्यास बजेटको लागि अब हामीले सबभन्दा पहिले के हेर्नु पर्छ भन्दाखेरि ओपनिङ क्यास। ओपनिङ क्यास भनेको हामीले यहाँ क्वेसनमा यहाँ दिएको हुन्छ, एसेट साइडमा दिएको हुन्छ। यहाँ हेर्नु त, ओपनिङ ब्यालेन्स सिटको लास्टमा दिएको छ, कहिले फर्स्टमा होला, एसेट साइडमा हुन्छ 25,000। हामीले ओपनिङ क्यास ब्यालेन्स भनेर चाहिँ हिजो अस्तिसम्म हामीले गरेर एज्युम गरेर फिगरको पाराले अब हुँदैन, यहाँ चाहिँ के हो त क्वेसनमा दिएको हुन्छ। त्यस कारणले कहाँ हुन्छ त्यो त त्यो पनि हेर्नुपर्छ। अहिले मैले गरिदिँदाखेरि हामीलाई चाहिँ ए यो भने जस्तो सहिलो हुन्छ, तर आफूले गर्ने बेला देखिन्छ, थाहा हुन्छ कि कति गाह्रो छ भन्ने। त्यति सहिलो पनि छैन, त्यति गाह्रो पनि छैन। त्यसै मैले यो सेल्सलाई लिएँ। सेल्स हेर्नु, नोभेम्बर डिसेम्बरको सेल्स 30,000 र 40,000 रहेछ, 50 60 40, 30 40 50 60 60। 30 40 50 60 यस्तो छ। अब हामीले अस्ति फर्मेट बनाएको जस्तै ट्याक्कै त्यस्तो चाहिँ छैन, यसमा क्रेडिट सेल्स छैन, सरी क्यास सेल्स छैन, सबै क्रेडिट सेल्स मात्रै छ। ल, अब हामी के त भन्दाखेरि त्यसपछि सिधै के गर्छौँ, कलेक्सन फ्रम डेप्टर्स गर्छौँ। यहाँ चाहिँ क्रेडिट सेल्स मात्रै छ, क्यास सेल्स नभएकोले गर्दाखेरि त्यो पर्सेन्टेज अस्ति मैले गरेको जस्तो पर्सेन्टेज कन्भर्ट गर्नु पर्दैन। त्यसै यो के छ त हाम्रो कलेक्सन पोलिसी यहाँ दिएको छ, 50% in the month of sales, 30% next month, 18% next following month. त्यसै हामी यहाँ के हेर्छौँ, सेम मन्थ, यो चाहिँ के छ, जति सेल्स छ सबै क्रेडिट सेल्स छ नि, त्यस कारणले 50%, यो पर्सेन्ट चेन्ज गर्नु परेन। अनि नेक्स्ट मन्थ कति छ त भन्दाखेरि सेल्सको 30%, क्रेडिट सेल्सको 30%, क्रेडिट सेल्स र क्रेडिट सेल्स एउटै छ यसमा। अर्को चाहिँ के त नेक्स्ट फलोइङ, यसलाई next following month, following next month दुइटै भन्छ है। यो चाहिँ कति अरे 18% अरे। त्यसै गरेर हेर्नु त यो त 98% मात्रै हो, 2% चाहिँ ब्याड डेट्स हुन्छ। ब्याड डेट्सलाई हामी यो रिमार्क्समा देखायौँ भने पछाडि सहिलो हुन्छ। ब्याड डेट्स पनि देखाउँछौँ, अकाउन्ट रिसिभेबल पनि त्यहाँ देखाउँछौँ। ब्याड डेट्सको एमाउन्ट कसरी निकाल्ने, यो एकदमै इम्पोर्टेन्ट कुरो हो, तर यतिले बुझिन्छ। अब हाम्रो सेल्स हेर्नु त यहाँनिर छ 50,000, 50,000को 50% सेम मन्थ्समा 25,000 यहाँ मैले राखेँ, फेरि यहाँनिर 30,000 राखेँ मैले, यहाँ पनि मैले 30,000 राखेँ। अब के गर्छु म, अर्को महिना 50,000को 30% चाहिँ अर्को महिना फेब्रुअरीमा, भने जनवरी सेल्स 50,000को 30% 15,000 होला। 30% of 50,000 equals to 15,000। 60,000को 30% भनेको 18,000। ल, यो 60,000को अकाउन्ट रिसिभेबल मार्चको सेल्स 60,000को 30% कहाँ कलेक्सन हुन्छ, अप्रिलमा कलेक्सन हुन्छ।
होइन, हो। फेरि यसमा नेक्स्ट फलोइङमा जनवरीको सेल्स 50,000को 18% यो कहाँ कलेक्सन हुन्छ भन्दाखेरि मार्चमा। जनवरीको सेल्स नेक्स्ट फलोइङ भनेको जनवरीको नेक्स्ट भनेको फेब्रुअरी, फलोइङ भनेको मार्च। त्यसै 50,000को 18% 9,000 हो कि जस्तो लाग्यो मलाई। त्यसपछि हामी फेरि के गर्छौँ भन्दाखेरि यो 60,000को 18% त्यसलाई अकाउन्ट रिसिभेबलमा राख्छौँ। 60,000को 18% र अर्को हेर्ने यहाँ 18% पनि 2% पनि, यो पनि 2% ब्याड डेट्स पनि जति बेला कलेक्सन हुने लास्ट टाइम हुन्छ त्यति बेला मात्रै ब्याड डेट्स लेख्न मिल्छ। त्यस कारणले यो फेब्रुअरीको सेल्सको 30% यहाँ आइसक्यो नेक्स्ट मन्थमा, तर फेब्रुअरी सेल्स 60,000को 18% अप्रिलमा आउँछ। अप्रिलमा आउने पैसा र अप्रिलमा ब्याड डेट्स हुने पैसा दुइटै अकाउन्ट रिसिभेबलमै हुनुपर्छ। त्यस कारणले यो 18 प्लस 2% 20%, 12,000। त्यसरी अब फेरि मार्चको सेल्सको पनि के हो त भन्दाखेरि 18 र 2% भनेको 12,000 के हो त अकाउन्ट रिसिभेबलमै गयो। अब हामी ब्याड डेट्सको कुरो गर्छौँ। जनवरीको सेल्स हेर्नु त।
सर।
हजुर हजुर,
फेरि बुझाइदिनु न सर यो अकाउन्ट रिसिभेबलको।
अकाउन्ट रिसिभेबलमा चाहिँ हामीले जनवरीको सेल्स चाहिँ सबै कलेक्सन भइसक्यो। जनवरीको सेल्सको 50% यहाँ आइसक्यो, जनवरी सेल्सको 30% यहाँ 15,000 यहाँ आइसक्यो, जनवरी सेल्सको 18% 9,000 यहाँ आइसक्यो, जनवरीको सेल्सको अरू बाँकी 2% यहाँ अहिले ब्याड डेट्समा म लेख निकाल्न आँटेँ। जनवरीको सेल्स 50,000को 2% 1,000 होला, यहाँ ब्याड डेट्समा आइसक्यो, त्यो आउँछ। त्यो अहिले म फेरि त्यसलाई एक्सप्लेन गरौँला, किनभने जनवरीको सेल्स कलेक्सन हुने लास्ट टाइम हाम्रो बजेट पिरियड भयो भने अब ब्याड डेट्स लेख्ने बेला भयो। तर कुनै महिनाको सेल्स कलेक्सन हुने लास्ट टाइम यो बजेट पिरियडभित्र पर्दैन भने त्यसलाई अहिले ब्याड डेट्स लेख्न मिल्दैन। त्यस कारणले मार्चको फेब्रुअरीको सेल्स हुन्छ त्यो 18% अप्रिलमा कलेक्सन हुन्छ र 2% अप्रिलमा ब्याड डेट्स हुन्छ, मार्चभित्र हुँदैन। त्यस कारणले 18 र 2 गरेर चाहिँ 18% पनि कलेक्सन हुन बाँकी छ। ब्याड डेट्स हुने अप्रिलमा हुने ब्याड डेट्सलाई अहिले ब्याड डेट्स लेख्न मिल्दैन, मार्चभित्र ब्याड डेट्स गर्न मिल्दैन। त्यस कारणले यो के हो त भन्दाखेरि गरेर 20% चाहिँ हाम्रो के हो त भन्दाखेरि कलेक्सन हुन बाँकी छ। यो बुझ्नु पर्यो है। 20% कसरी त भन्दाखेरि 18% अप्रिलमा कलेक्सन हुन्छ, 2% अप्रिलमा ब्याड डेट्स हुन्छ। त्यो अहिले थाहा भए पनि अहिले ब्याड डेट्स लेख्न मिल्दैन। प्रोभिजन चाहिँ फेरि अहिले लेख्न मिल्ने हो। ब्याड डेट्स चाहिँ जति बेला कलेक्सन हुने लास्ट टाइम हुन्छ त्यति बेला मात्रै हुन्छ। त्यस कारणले फेब्रुअरीको कलेक्सन हुने लास्ट टाइम मार्च होइन, जनवरीको कलेक्सन हुने लास्ट टाइम मार्च हो। त्यस कारणले त्यो 1000 यो 50,000को 2% चाहिँ हामीले ब्याड डेट्स लेख्यौँ। यसलाई अर्को तरिकाले पनि म सिकाइदिउँला। त्यसै यो 12,000 कसरी आयो त भन्दाखेरि यो 60,000को 18 प्लस 2 गरेर 20%, 60,000को 20% भनेको 12,000 यसरी आएको यो। त्यसै र मार्चको पनि हेरौँ है त। मार्चको पनि यो 30% अर्को महिना कलेक्सन हुने यहाँ मैले 18,000 लेखिसकेँ। यसलाई एकैचोटि पनि देखाउन मिल्छ, त्यो पनि म अहिले देखाउँला। त्यसै गरी मार्चको सेल्सको 18% र 2%, 18% चाहिँ अप्रिल महिना मेमा कलेक्सन हुन्छ, 2% चाहिँ मेमा ब्याड डेट्स हुन्छ। मेमा ब्याड डेट्स हुने कुरोलाई अहिले हामी ब्याड डेट्स लेख्न मिल्दैन, अहिले हामी मार्चमा छौँ। त्यस कारणले त्यो 18 प्लस 2 गरेर 20% अफ 60,000 गरेर यो 12,000 आएको। यसलाई अर्को तरिकाले पनि म सिकाइदिन्छु। हेर्नु है, यहाँ एकदम ध्यान दिनुपर्ने कुरो। अर्को तरिकाले पनि जस्तै मैले यसलाई अन्डु गरेँ, यो जम्मा ब्याड डेट्स अहिले सरी अकाउन्ट रिसिभेबल कति भयो हेर्नु त, 18 12 30 र 42,000 भयो क्या नि त, 42,000 भयो अहिले चाहिँ अकाउन्ट रिसिभेबल चाहिँ यो केसमा। अब मैले ब्याड डेट्सलाई बिडी भने सर्टकटमा यो रिमार्क्स हो, रिमार्क्स चाहिँ हामीलाई आफूले बुझ्ने गरी लेख्दा हुन्छ, अर्थात् त्यो पुरै लेख्दा पनि भयो, केही फरक परेन। अब यहाँनिर के हो त भन्दाखेरि अर्को तरिकाले चाहिँ के हो त भन्दाखेरि अकाउन्ट रिसिभेबलमा कसरी देखाउने त, यो 42,000 आयो, यसलाई सम्झिराख्ने।
अर्को तरिकाले पनि देखाउन सकिन्छ। ल, फेब्रुअरीको सेल्स हेर्नु त, फेब्रुअरीको सेल्स 30% फेब्रुअरीमा आयो, फेब्रुअरीको सेल्सको 50% फेब्रुअरीमै आयो, फेब्रुअरी सेल्सको 30% मार्चमा आयो 18,000 हेर्नु त। अनि फेब्रुअरीको सेल्स 60,000को यो 18% र 2% गरेर 20%, 60,000को 20% कहाँ आउँछ भन्दाखेरि 18% चाहिँ अप्रिलमा आउँछ, 2% चाहिँ अप्रिलमा ब्याड डेट्स हुन्छ। त्यसो भए 18 2 20%, 20% अफ 60,000 12,000। यो मैले अर्को तरिकाले सिकाएँ है त, त्यही 42,000 नै आउँछ। फेरि मार्चको सेल्स हेर्नु त, 60,000 छ नि, मार्चको सेल्स 60,000को 30% यहाँ आयो, बाँकी रहेको यो 30%, यो 18% र ब्याड डेट्स हुने 2% भनेको यो 20%, यो 30%, 50% भनेको पुरै 30,000 नै के हो त भन्दाखेरि मार्चको अहिले यो महिनाभित्र बाँकी कलेक्सन हुन सकेको छैन। यसको मार्चको सेल्स 60,000को 30% अप्रिलमा आउँछ, त्यो बजेट पिरियडभित्र परेन, आउँदो महिनामा पऱ्यो। त्यसपछि 18% मेमा आउँछ, अनि 2% मेमा ब्याड डेट्स हुन्छ। मेमा हुने ब्याड डेट्सलाई अहिले मार्चमा ब्याड डेट्स लेख्न मिल्दैन, त्यस कारणले अहिले हामीले ब्याड डेट्स नलेखेर अकाउन्ट रिसिभेबलमै देखाउनुपर्छ। ल, यसरी गर्दा पनि हुन्छ, जसरी गर्ने अकाउन्ट रिसिभेबल क्यालकुलेसन गर्नलाई। मैले छुट्टा छुट्टै पर्सेन्टबाट चाहिँ मार्चको सेल्सलाई ब्रेकडाउन गरेको थिएँ अघि। अहिले के हो त भन्दाखेरि मार्चको सेल्स 60,000को यो 30% पनि पाउन बाँकी छ, यो 18% पनि पाउन बाँकी छ, 2% ब्याड डेट्स हुने पनि अकाउन्ट रिसिभेबलमै अथवा डेप्टरमै देखाउनुपर्छ, त्यस कारणले यसरी देखाउँदा पनि हुन्छ। यो मार्चको सेल्सबाट हो, मार्चको सेल्स ड्यु हो, यो के हो त फेब्रुअरीको सेल्स ड्यु हो। अब यसलाई अलिक कम्प्लिट गरौँ अनि त्यसपछि अझै क्लियर हुन्छ, अथवा भएन भने फेरि म त्यसपछि भन्न पनि पाउँछु। त्यसै अब हेरौँ त, नोभेम्बरको सेल्स 30,000 छ, नोभेम्बरको सेल्सको 50% नोभेम्बरमै आयो, नोभेम्बरको सेल्सको 30% डिसेम्बरमा आयो, नोभेम्बरको सेल्सको 18% जनवरीमा आउँछ। कति हुन्छ होला हेर्नु त, 5400 हो कि जस्तो लाग्छ मलाई। 30,000को 18% नोभेम्बरको सेल्स हेर्ने, नोभेम्बर सेल्स 30,000 कसरी कलेक्सन हुन्छ? 50% नोभेम्बर भयो, नोभेम्बर हाम्रो बजेट पिरियडमा परेन, त्यस कारण त्यो थियो कलेक्सन भइसक्यो भन्ने सम्झ्यो, यहाँ देखाउनु परेन। नोभेम्बर सेल्स 30,000को नेक्स्ट मन्थ भने डिसेम्बरमा 30% आइसक्यो, डिसेम्बर पनि हाम्रो यहाँ बजेट पिरियडभित्र परेन, त्यस कारण त्यो यहाँ देखाउनु परेन, त्यो थियो भन्ने कुरो सम्झिने। त्यसै नोभेम्बरको सेल्स 30,000को नोभेम्बरको नेक्स्ट फलोइङ भने चाहिँ जनवरी हो, त्यसको 30,000को 18% चाहिँ कहाँ आउँछ? यहाँ जनवरीमा आउँछ। र नोभेम्बरको सेल्सको 2% चाहिँ जनवरीमा ब्याड डेट्स हुन्छ, त्यो 30,000को 2% 600 रुपियाँ ब्याड डेट्स हुने भयो त्यो नोभेम्बरको सेल्सबाट। त्यसै ब्याड डेट्स हो कलेक्सन हुने लास्ट टाइम लास्ट मन्थ जहिले हो त्यति बेला ब्याड डेट्स लेख्ने। नोभेम्बरको सेल्स जनवरीमा लास्टमा कलेक्सन हुने भएकोले त्यति बेला 2% ब्याड डेट्स लेखेको हो। फेरि म डिसेम्बरलाई पनि सक्छु, अनि त्यसपछि एकैचोटि कन्फ्युज हो भने फेरि म त्यसलाई क्लियर गर्छु। 40,000 छ, 40,000को डिसेम्बरको सेल्सको 50% डिसेम्बरमै आयो, सेम मन्थ भनेको डिसेम्बरमै। 40,000को 30% 12,000 कहाँ आउँछ भन्दा नेक्स्ट मन्थ भने यहाँ आउँछ। डिसेम्बरको सेल्स जनवरीमा कलेक्सन हुन्छ 12,000, 40,000को 30% यो 12,000 आएको। त्यो 40,000को 18% यहाँ फेब्रुअरीमा कलेक्सन हुन्छ, कति त भन्दाखेरि 7,200 होला, हो कि होइन है? होइन भने चाहिँ मलाई भनौँ। अनि यो 40,000को 2% 800 रुपियाँ चाहिँ के हो त भन्दाखेरि फेब्रुअरीमा ब्याड डेट्स हुन्छ, डिसेम्बरको सेल्स ब्याड डेट्स हुने फेब्रुअरीमा ब्याड डेट्स हुन्छ, अथवा फेब्रुअरीमा लास्ट कलेक्सन गर्ने टाइम हो, त्यस कारणले फेब्रुअरीमा ब्याड डेट्स लेख्ने। र फेब्रुअरी हाम्रो बजेट पिरियडमा हो, त्यस कारणले टोटल ब्याड डेट्स यो तिनवटा जोडेपछि आउँछ। ल, यतिसम्ममा के छ बुझेको छ छैन? हामीसँग 3 मिनट टाइम छ, यसलाई क्लियर गरौँ अनि त्यसपछि बाँकी पार्ट चाहिँ म फेरि यो टाइम पनि सकिन्छ त्यसपछि गरौँ। यो हामीले यो फेब्रुअरीको ओपनिङ क्यास ब्यालेन्स र मार्चको ओपनिङ क्यास ब्यालेन्स चाहिँ यो तल क्यास ब्यालेन्स पुरै कम्प्लिट गरिसकेपछि मात्रै आउँछ, त्यस कारणले अहिले भएन। यो चाहिँ कहाँबाट आयो भन्ने छ भने ओपनिङ ब्यालेन्स सिटमा दिएको छ, क्वेसनको ओपनिङ ब्यालेन्स सिटमा यहाँ ब्यालेन्स सिटको एसेट साइडमा क्यास अथवा ब्याङ्क अथवा क्यास एट ब्याङ्क अथवा क्यास इन ह्यान्ड के भनेर दिएको छ, यहाँ 25,000 दिएको छ, त्यसलाई मैले यहाँ 25,000 राखेँ। सेल्स दिएको छ जनवरीमा 50,000, फेब्रुअरीमा 60,000, मार्चमा 60,000 दिएको छ, नोभेम्बर र डिसेम्बरमा पनि सेल्स दिएको छ। हेर्नु त क्वेसनमा यी सेल्स रेभेन्यू रुपिस चाहिँ चाहिन्छ है, यहाँ क्यास बजेटलाई चाहिँ युनिट होइन रुपिज चाहिन्छ। युनिट छ भने र सेलिङ प्राइस पर युनिट छ भने मल्टिप्लाई गरेर रुपिज निकाल्नु पऱ्यो। अप्रिलको सेल्स हामीलाई चाहिएन। जनवरीको सेल्स 50,000, फेब्रुअरीको सेल्स 60,000, मार्चको सेल्स 60,000 र 30,000 र 40,000 यो भयो। ल प्लिज भनौँ त यहाँसम्मको बुझ्यो कि बुझिएन?
ठिक छ सर।
यति बुझेको छ भने क्यास रिसिभ हुने कुरोमा अघि हामी क्वेसन सबै पढिसक्यौँ। Issue of share, interest receive, dividend receive, त्यसरी सेल अफ फिक्स केही पनि छैन। त्यसो अब यसलाई के गर्छौँ हामी? टोटल क्यास एभाइलेबल गर्छौँ। टोटल क्यास एभाइलेबल चाहिँ गर्छौँ, तर केलाई गर्छौँ भन्दाखेरि जनवरी पहिलो महिनालाई मात्रै गर्छौँ, फेब्रुअरी र मार्च अहिले आउँदैन। 25 25 50 60 62 5 67, 67,400 हो कि होइन हेरौँ है, चेक गरौँ। 25 25 50,000, 50,000 र 12,000 62,000, 62 5 67,400। अहिले हामी फेब्रुअरी र मार्चको गर्न सक्दैनौँ, किनभने त्यो जनवरीको लास्टमा क्लोजिङ क्यास ब्यालेन्स ननिकालेसम्म यहाँ ओपनिङ क्यास ब्यालेन्स भनेर राख्न मिल्दैन। त्यसै अब यहाँ हामीले 1 मिनटभन्दा कम छ, पहिले हामी यसलाई मिटिङलाई क्लोज गरौँ, त्यसपछि यसलाई कन्टिन्यू गरौँला।